अब यस्तो उस्तो म चाहिँ खोलातिर जानु पर्यो भनेको होइन।
घरमा को हुनुहुन्छ होला?
ल को अन्त आइपुग्यो फेरि? होइन, यो त पल्लो घर रमेशको छोरा होइन भने?
नमस्ते काका।
तेरो यो ठाडो खोल त। ए मेरो भतिज रहेछ, लु दर्शन गर। अनि अचानक कहाँबाट आइपुगेछ?
म त दुबईबाट आएँ काका।
ए दुबईबाट। पक्कै पनि काकाको लागि यसले ब्यागमा एक तोला सुन एउटा आइफोन त ल्याइदिएको होला नि होइन?
त्यस्तो केही पनि छैन, यसमा त विदेशी चक्लेट मात्र छ, खानुहुन्छ?
विदेशी चक्लेट गोलो गोलो कोदोको यो होइन?
अँ अँ होइन होइन, अनि लेज छ, लेज, विदेशी लेज।
के हो यो? ए विदेशीले
चाख्नु त?
यो केबाट बनेको?
आलुबाट, मेसिनबाट निकाले यो।
आलु। लु खत्तम भयो, बर्बाद भयो। हाम्रो पालामा ए आलुबाट बनेको नि यो।
अँ आलु।
हाम्रो पालामा बाजे त्यो मकै गोड्नु गएको बेला पुसको महिनामा मजाले आलु फल्थ्यो। त्यो आलु चट्ट निकाल्ने, आगोमा चट्ट राख्ने, पोलेर खान्थ्यौँ। यो डाम्नुले मेसिनबाट निकालेर आएछ होइन? यो त साह्रै पिरो छ त।
यो मैले निकाले होइन, विदेशी मान्छेहरूले निकाले।
विदेशी
अँ
यो गुवाती 2-3 वर्ष के विदेश गएको आफूलाई विदेशी सम्झेछ है ल। अनि यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ,
राम्रै छ। म विदेशमा आउँदा बिहान बेलुका यही त खान्छु भातको सट्टा।
त्यही भएर काले भएको रहेछ यो। आलु मात्र खाएर मोटाउँछ होला भनेको पहिले त सुकेको बाँस जस्तै थियो यो। अहिले हेर। ए मेरो भतिज, तैँले यो खानुहुन्न के?
हजुर। किन, के हुन्छ र यसले?
यो भनेको म खान्छु भने भन्छ है। विदेशी ब्रान्ड भयो भने मिठो रहेछ। खासमा कुरा के भन्दा तँ त अहिले जवानी जेन्जी छस्, म त अहिले अल्फा सल्फा के भइसकेँ, म बुढो पनि भइसकेँ।
के हो?
यसले ठ्याक्कै भन्नु पर्दाखेरि यसमा खाँदिनँ के खाँदिनँ, यता लिएन। यसमा ठ्याक्कै भन्नु पर्दाखेरि
कहाँ खाएको?
अजिना हुन्छ।
अँ
तँलाई यो घुँडा दुख्ने, कम्मर दुख्ने, टाउको दुख्ने, नाक दुख्ने हुन्छ।
होइन, विदेशमा हुँदा घोडासोडा त दुख्थ्यो। अब काकाले भने जस्तै यो खाना छोड्नु पर्यो।
ए के सम्झ्या?
केही पनि होइन काका,
अनि किन फ्याँडे त?
त्यो होस्, अब नखाउँ है त्यो।
हो यहाँ बस बस। अब हामी यहाँ गाउँमा उत्पादन भएको प्योर चिउरा र मही खाने है त।
कस्तो हुन्छ र त्यो?
पक पक म ल्याउँछु है।
ल, के हो यो?
यो दुध भन्ला तिमीले मही हो।
ए मै।
हो यो चाहिँ हामीले गाईबाट निकालेको, दहीबाट बनाएको हो। यो देखाएको यो,
के हो यो?
यसलाई चाहिँ अङ्ग्रेजीमा बिटन राइस भन्छ।
ओ नाइस,
यो खास चिउरा हामीले धानबाट बनाएको, खा त।
यो त साँच्चीकै लेज भन्दा नि मिठो रहेछ।
हो यो खाइस् भने तँलाई गाउँमा साह्रै राम्रो भन्छ। उयो ब्रान्ड खाइस् भने तेरो दिमागसम्म सुस्किन्छ।
त्यस्तो हुन्छ?
अनि हुँदैन त, यो खा त।
आहा, यो त लेज भन्दा पनि धेरै मिठो। यसले के के गर्छ खासमा?
यसले गर्ने फाइदा भनेको यहाँ सुन, यो मही खाइस् भने गर्मीयाममा यति राम्रो पोसिलो हुन्छ यो।
यसले?
अनि
हो रहेछ, नेपालमा बनेको कुरो खायो भने कमसेकम मान्छे स्वास्थ्य त हुन्छ।
हो त्यही भएर अबदेखि विदेशमा आउँदाखेरि मही ल्याइनस् भने तँलाई लात्ती लाग्छु, बुझिस्? अब के ल्याउने?
बुझेँ।
मै।
हो। अनि सुन, सबै घरतिर आरामै छन् नि?
हजुर एकदम सबैजना आराम।
खोइ यो ब्याग खोल त, खोल्ला खोल, म केही ल्याएदिनँ के।
ल ल ल ल ल ल ल ल।
हेरौँ न होइन, पक्कै पनि यसले विदेशी चक्कु ल्याएकै हुनुपर्छ।
तपाईँ त नखाने भने होइन, यो फालिदिन्छु म।
फ्याल्ने क्या फ्याल्ने, यताले
होइन नदी म फालिदिन्छु।
हो। बल्ल तेरो दिमागमा भैटो लाग्यो, घाम लागे जस्तो छ। हामीले आफ्नै देशबाट आलु, मकै, दाल उत्पादन गरेर विदेशमा पठाइयो भने साह्रै फाइदा हुन्छ।
फाइदा चाहिँ कसरी?
अब हेर, विदेशबाट नेपाल आउँदाखेरि हामीले यो ब्रान्ड ल्याउँदाखेरि सरकारलाई ट्याक्स तिर्नुपर्छ।
त्यो त पर्छ।
हो, बल्ल सुन। अनि हामीले यहाँबाट आफै विदेश पठायो भने विदेशी मुद्रा यहाँ झर्छ है मुद्रा।
ए त्यो झर्छ है।
हो। अब मैले एउटा कार्यक्रम राख्दैछु गाउँमा, यही कार्यक्रम, महीपान कार्यक्रम।
के कार्यक्रम? यही? ओहो हुन्छ, गरौँ गरौँ। कहिले गर्ने?
अब गर्ने त टुङ्गो छैन, सुरुमा काकाको बिहे गर्ने अनि गर्ने।
ल भनेपछि अब काकी पनि आउने भइछिन्।
हो, बल्ल दिमागमा घाम लाग्यो। ल हिँड केटा, हामी एकछिन त्यहाँ पल्लो घरे उहाँ बिगोती खान जानुपर्छ, हिँड जाइमिन।
जाने? ल ल ल ल ल। सबैलाई धन्यवाद।